नमस्कार। म चाहिँ केही वर्ष विश्राम गरेको थिएँ। मैले अघि नै भनिहालेँ, म देशमा कसरी धनी गरिब हुँदो रहेछ, कसरी गृहयुद्ध हुँदो रहेछ भनेर 36 वर्षमा स्टडी गरेको छु, होइन। जनताहरूमा कसरी चाहिँ गृहयुद्धमा जाने अवस्था पुग्छ, राजनीतिक पार्टीहरूको काम के हो अनि जनताको काम के हो, धनी मान्छेहरूको अरबपतिहरूको रेस्पोन्सिबिलिटी के हो र नर्मल पब्लिकको रेस्पोन्सिबिलिटी के हो भनेर मैले धेरै कुरा बोल्दै आएको छु। र नेपालमा चाहिँ अब धेरै आन्दोलन भयो, धेरै मान्छेहरू मऱ्यो, अनि फेरि त्यो आन्दोलन फेरि आउँछ। अब यो आन्दोलन कसै पनि नेपालीले देख्न चाहँदैन, इभन म पनि चाहदिनँ। त्यस कारणले मैले योभन्दा अगाडि पनि फेसबुकमा केही कुराहरू राखेको छु एक हप्ता अगाडि, जहाँ दुईजना मान्छे मरेको थिएन। मैले हात जोडेर सेक्युरिटी फोर्स प्लस राजनीतिक दलहरूलाई या आम नेपाली जनताहरूलाई आह्वान गरेको थिएँ, धैर्यता एकदम संयमता अपनाउनु भनेर तपाईँहरूलाई मैले हार्दिकताको साथ अनुरोध गरेको थिएँ। तर त्यसमा कसैले पनि सुन्नु भएन या अपनाउनु भएन, त्यस कारण यो दुर्घटना घट्यो। फेरि म तपाईँलाई भन्दैछु, फेरि पनि भन्दैछु, यो चार पाँचजना मान्छेबाट यो देश हुनेवाला छैन। एक नम्बरमा मिस्टर ज्ञानेन्द्र, दुई नम्बरमा मिस्टर शेरबहादुर देउबा, तिन नम्बरमा मिस्टर पुष्पकमल दाहाल, चार नम्बरमा मिस्टर केपी शर्मा ओली, पाँच नम्बरमा माधव कुमार नेपाल, छ नम्बरमा झलनाथ खनाल, सात नम्बरमा बाबुराम भट्टराई र बाँकी रहेका यो जति पनि मधेसी दलहरू अथवा जो पनि कोही पनि, इभन सीके राउत, इभन मैले भनेको नयाँ पार्टी राष्ट्र रवि लामिछानेबाट पनि यो हुने सम्भावना देखिनँ मैले। किन देखिनँ भने मैले 36 वर्षसम्म स्टडी गरेको छु, होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 2 वर्ष अगाडि नै सिएसएसआर नेपालमा गएर हेर्नुहोस्, मैले हात जोडेर नमस्कार गरेर चाहिँ यो दल, यो चार पाँचवटा दलले चाहिँ के के मिस्टेक गरेर देश डुबाए, होइन, त्यो मिस्टेक तपाईँहरूले नगर्नुहोला। तपाईँहरूले राम्रो खाका कोरेर जानुहोला। जनताले साथ दिएको छ, तपाईँहरूको छेउमा साथ छ। तर तपाईँहरू पुरानो पार्टीहरूको गल्ती के हो, पुरानो पार्टीहरू किन फेल भयो, त्यो कसरी सुधार्नुपर्छ भने तपाईँले खाका कोरेर चाहिँ हरेक कुरा क्लियर गरेर वेबसाइटमा राखेर तपाईँ अगाडि बढ्यो भने 84मा 70% भोट ल्याउँछ मैले भनेर भनेको थिएँ। केही कुरा सोध्नुपर्छ भने मलाई भन्नुहोस्, म आएर तपाईँहरूको अफिसमा आएर हुन्छ कि तपाईँहरूको मिटिङमा आएर हुन्छ कि कसरी, म 36 वर्षसम्म अध्ययन गरेर बसेको राजनीतिक पार्टीहरू किन फेल भयो भनेर, विश्वमा मानिसहरू देशहरू धनी कसरी हुन्छ भनेर, गरिब र धनी कसरी हुन्छ भनेर, कसरी जनता चाहिँ डेमोक्रेटिक तरिकाले हो कि डिक्टेटिभ तरिकाले लानुपर्छ, त्यो जनताहरूलाई स्टडी गरेर बसेको मान्छे थिएँ। त्यस कारणले मैले भनेको कुरा मात्रै यदि रवि लामिछानेहरूले सुनिदिएको भएदेखि यो हालतमा पुग्ने थिएन। त्यस कारणले मैले पहिले धेरै पार्टीहरूबाट मैले हरेक यो जो जो नेताको नामहरू, राजा सबैको नाम लिएँ, यिनीहरूबाट मैले ठुलो आश गरेको थिएँ। तर त्यो आश निराशमा गयो अनि जान्छ भन्ने कुरा पनि प्रुभ भइसकेको छ। त्यस कारणले यो कुनै पनि यो मैले नाम लिएको मान्छेहरूबाट यो देश हुनेवाला छैन। म तपाईँहरूलाई हात जोडेर गर्दछु। मैले गरेको दोस्रो आश चाहिँ अब गोपी हमाल, होइन, हर्क साम्पाङ, बालेन्द्रबाट जुन आश गरेँ त्यो हुँदै जाँदैछ, होइन। इभन रविन्द्र मिश्रबाट पनि मैले जुन पहिले फर्स्टमा आश गरेको थिएँ त्यो पनि सबै निराश भयो। त्यस कारणले म चाहिँ के तपाईँहरूलाई सम्झाउँछु भने अझै पनि नेपालको आकाशमा कालो बादल मडिरहेको छ, याद गर्नुहोस्। धेरै मान्छे ध्वस्त हुन्छ, चाहे धनी होस् चाहे गरिब होस्, नेपाल चाहिँ एउटा गृहयुद्धमा जाने ठुलो खतरा मैले देखिरहेको छु। त्यस कारणले फेरि म हात जोडेर तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू नेपाली भएर सम्पूर्ण नेपाली भएर बस्नुहोला। कुनै काङ्ग्रेस, एमाले, माओवादी कुनै पनि पार्टीको मान्छे नभई नेपाली भएर बस्नुहोस् र नेपालीले हेर्ने लिडरहरूलाई मात्रै तपाईँले छान्नुहोस्। आफ्नै बाउ भनेर हुँदैन, आफ्नै आमा भनेर हुँदैन। आफ्नै बाउ पनि जाँड खाएर, तास जुवा खेलेर, फटा गरेर, काटमार गरेर हिँड्यो भने आफ्नो बाउलाई पनि हामीले टेक्नुपर्ने हुन्छ। आफ्नै आमा पनि नचाहिँदो गर्दै हिँड्यो भने जन्म दिने आमालाई पनि टेक्नुपर्छ।
पर्छ भने एउटा पार्टीको मान्छे जो देशको लागि खराब भएर उत्रेको छ, देखा परेको छ, यस्तोलाई तपाईँहरूले छोड्नुहुन्न भने दास स्वीकार गरेर कति बस्नुहुन्छ तपाईँ पार्टीको मान्छेहरूलाई? मेरो यो प्रश्न। अनि अर्को कुरा चाहिँ म के भन्दछु भने अबदेखि नेपालमा एक किसिमको भाइरस कोभिड-19 जस्तै भाइरस पसेको छ। यो भाइरसले तपाईँ हामी सबैलाई सिद्धाउँछ। त्यस कारणले please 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 mask on, म फेरि अनुरोध गर्छु, मास्क अन गर्नुहोस्, ताकि तपाईँको मास्क अन गर्नु भनेको तपाईँको मुख बन्द गर्नुहोस्, चुपो लागि बस्नुहोस्। अनि को राइट पर्सन को रङ छुटाएर बस्नुहोस्, पार्टी नहेर्नुहोस्, जातभात होइन, आफ्नो आफन्त कोही नहेर्नुहोस्, नेपाली भएर बस्नुहोस् जसरी म बसेको छु अहिले। त्यस कारणले म तपाईँहरूलाई हार्दिकतासँग अनुरोध गर्दछु, फेरि पनि अझै पनि नेपालमा ठुलो दुर्घटना हुनेवाला छ र हाम्रो आउने भावी सन्ततिहरू सबै एउटा खाल्टोमा हामीले लगाइरहेछौँ, पुस गरिरहेछौँ। त्यो खाल्टोबाट बचाउनको लागि म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हात जोडेर अनुरोध गर्दछु। धन्यवाद।